नमस्कार, R7 न्युजमा स्वागत छ। म डिआर काफले। आउनुहोस् आजका समाचार सुरु गरौँ मुख्य मुख्य खबरका प्रसङ्गबाट। सीमा नाका खोल्न माग गर्दै जसपाद्वारा धरना, सीमा नाका बन्द हुँदा व्यवसाय ठप्प। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 थान गोलीसहित एकजना पक्राउ। आज थप 7 संक्रमितको मृत्यु, मृतकको संख्या 1885 पुग्यो। प्रचण्डले चिटिङ गरेर प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गराएको प्रभु शाहको आरोप। र चिनिया अरबपति ज्याकमा बेपत्ता। अब सुन्नुहोस् पूरा समाचार। नेकपा ओली समूहका नेता एवं गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री पद चाहिएको भए चुनावमा जान प्रचण्डलाई सुझाव दिनुभएको छ। उहाँले प्रचण्ड माधव समूह चुनाव देखेर भागिरहेको आरोप लगाउँदै मध्यावधि निर्वाचनमा गएर प्रधानमन्त्री हुन सक्ने समेत बताउनु भएको छ। पार्टीको अध्यक्ष चाहिएको भए महाधिवेशनबाट कार्यकर्ताको मन जित्न समेत चुनौती दिनुभएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहाललाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। उनलाई सोमबार बिहान नेपाल एयरलाइन्सको विमानबाट दिल्ली लगिएको हो। काठमाडौँबाट मुम्बईका लागि सीधा उडान नभएकाले दिल्ली हुँदै उनलाई मुम्बई लगिएको बताइएको छ। सीताको उपचारका लागि अध्यक्ष दाहाल र छोरी गङ्गा दाहाल पनि मुम्बई जानुभएको छ। बाँकेको नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको पूर्व राज्यमन्त्री सवार गाडी बर्दियामा दुर्घटना हुँदा 5 जना घाइते भएको खबर प्राप्त भएको छ। पूर्व जलस्रोत राज्य मन्त्री विनोद कुमार शाह सवार बा 21 छ 4746 नम्बरको गाडी सोमबार दिउँसो बर्दियाको बाँसगढी नगरपालिका 1 मौरी खोला र 29 खोलाको बीचमा दुर्घटना भएको जनाइएको छ। दुर्घटनामा पूर्व राज्य मन्त्री शाह सहित उनकी श्रीमती लक्ष्मी शाह, बिन्द्रा सैनी नगरपालिका 2 दैलेखका सूर्यबहादुर शाही, त्यसैगरी 8-20 नगरपालिकाका पदम माझी र चालक विनय भण्डारी घाइते भएको प्रहरीले जनाएको छ। नेपाल भारत सीमा तत्काल खोल्न पश्चिम नवलपरासीमा जनता समाजवादी पार्टीले र्यालीसहित धरना दिएको छ। जिल्लाको पलिनन्दन गाउँपालिका 1 मा रहेको महेशपुर भन्सारदेखि नेपाल भारत सीमासम्म दबावमूलक र्याली गर्दै 10 गजमा 1 घण्टा धरना दिएको हो। जनता समाजवादीका जिल्ला संयोजक मुकुर जी गिरीको नेतृत्वमा जसपाका नेता, कार्यकर्ता र व्यवसायी र्यालीमा सहभागी भएका थिए। र्यालीमा सहभागीले सीमानाका बन्द हुँदा व्यवसाय ठप्प भएको, त्यसैगरी विवाह तथा धार्मिक उत्सव गर्न नपाएको भन्दै तत्काल नाका खोल्नुपर्ने माग गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना 50 थान पिस्तोल सहित पक्राउ परेका छन्। झापाको भद्रपुर जान लागेका झापा मेचीनगर 2 का बद्री हाङराई 50 थान गोलीसहित पक्राउ परेको प्रहरीले जनाएको छ। श्री एयरलाइन्सको जहाजबाट भद्रपुर जान लागेका राई 9 mm को पिस्तोलमा प्रयोग हुने 50 थान गोलीसहित पक्राउ परेका हुन्। जनकपुर धाम शहरी विकास मन्त्री प्रभु शाहले पुष्पकमल दाहाल प्रचण्डले सबैसँग चिटिङ गरेको आरोप लगाउनु भएको छ। आज नेकपा ओली पक्षको भेलामा सम्बोधन गर्दै नेकपाका प्रदेश 2 अध्यक्ष समेत रहेका शाहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा प्रचण्डले छलपूर्वक आफ्नो हस्ताक्षर लिएको आरोप लगाउनु भएको हो। आफ्नै पार्टीका केही नेता प्रधानमन्त्री एवं पार्टीका प्रमुख नेता केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको भन्दै उहाँले भन्नुभयो, सुन्नुभएको होला, त्यसमा मेरो पनि नाम छ। म सोध्न चाहन्छु प्रचण्डजीसँग, तपाईँ प्रभु शाहसँग कुन महिना र के भनेर सही गराउनु भएको थियो? प्रचण्डले चिटिङ गरेर आफ्नो हस्ताक्षर लिएको शाहको आरोप छ। दुईचोटि प्रधानमन्त्री बनिसकेका प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रमा समेत विकास गर्न नसक्ने, देशमा कसरी विकास गर्ने भनेर प्रश्न समेत गर्नुभएको थियो। उहाँले प्रचण्ड पदको लोभी रहेको भन्दै माओवादी मुभमेन्टलाई प्रचण्डले नै बेचेको समेत आरोप लगाउनु भयो। हामीसँग समाचार अझै जारी छन्। अहिले पनि छोटो व्यापारिक विश्राम।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा हेचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त।
अङ्कल?
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी। Proprietor Raju Khatri, mobile 9856099105, 9856033292, 9856099108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
सुन है साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। चिनिया अरबपति ज्याकमा बेपत्ता हुनुभएको छ। अक्टोबरमा सङ्घाईमा गरेको भाषणमा ज्याकमाले चीनका वित्तीय नियामक तथा सरकारी बैंकको चर्को आलोचना गर्नुभएको थियो। सरकारी बैंकको चर्को ब्याजले नयाँ काम सुरु गर्नेहरूलाई हतोत्साही गरेको भन्दै सरकारको तीखो आलोचना समेत गर्नुभएको थियो। र नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने अस्ट्रेलियामा भइरहेको बिग बास लिग BBL मा लगातार दोस्रो खेल खेल्दैछन्। पूर्व क्लब मेलबर्न स्टार्स विरुद्ध सोमबार हुने खेलमा सन्दीप होबार्ट हुरिकेन्सको पहिलो रोजाइमा परेका छन्। खेल नेपाली समयअनुसार बिहान 10:50 सुरु भएको हो। होबार्टले ब्याट फ्लिप जितेर पहिलो बलिङ रोजेको छ। त्यसैगरी यसअघि उनले शनिबार मेलबर्न स्टार्स विरुद्ध नै खेल्दै यस सिजनको पहिलो खेल खेलेका थिए भने होबार्टको लागि डेब्यू समेत गरिसकेका थिए, जहाँ उनले 2 विकेट समेत लिएका छन्। डिसेम्बर 16मा अस्ट्रेलियामा पुगेका सन्दीप 14 दिनको अनिवार्य क्वारेन्टाइनपछि होबार्टको टिममा सामेल भएका हुन्। हवस् त, यिनै खबरहरूसँगै आजको लागि R7 न्युजको समय सकिएको छ। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सीमा नाका खोल्न माग गर्दै जसपाको धरना। सीमा नाका बन्द हुँदा व्यवसाय ठप्प। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 थान गोलीसहित एकजना पक्राउ। आज थप 7 संक्रमितको मृत्यु। मृतकको संख्या 1885 पुग्यो। प्रचण्डले चिटिङ गरेर प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको प्रभु शाहको आरोप। र चिनिया अरबपति ज्याकमा बेपत्ता। हवस् त, R7 न्युजको समय सकिएको छ। अर्को R7 न्युजमा भेट्ने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म DR Kafle पनि बिदा हुन्छु। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्त नमस्कार।